हेलो एन्ड नमस्ते, आशा गर्दछु हजुरहरू सन्चै हुनुहुन्छ। आजको भिडियोमा म एक्सप्लेन गर्नेछु प्यासन प्ले मुभीको, जुन चाहिँ रोमान्टिक फ्यान्टासी मुभी हो। यो मुभी आफ्नो जिन्दगीमा हारेको म्युजिसियनले रियल लाइफमा एउटा परी भेट्छ अनि यहाँबाट उसको पुरा लाइफ चेन्ज हुन्छ। साथीहरू, यो मुभी एकदमै राम्रो छ। हजुरहरूले पुरा भिडियो हेरेपछि अवश्य मनपर्नेछ। एक्सप्लेनेसनलाई सुरु गर्नुभन्दा पहिला मेरो भिडियोलाई लाइक पनि गरिदिनु होला। हजुरहरूको एक लाइकले मेरो च्यानललाई सपोर्ट मिल्नेछ। ल साथीहरू, ढिला नगरी यो भिडियोलाई सुरु गरौँ है त। मुभीको कहानी एउटा बारबाट सुरु हुन्छ। यहाँ एउटा नेट नाम गरेको मान्छेलाई देख्छौँ, जो चाहिँ एउटा म्युजिसियन हुन्छ। जब ऊ यङ एजमा थियो तब ऊ धेरै फेमस हुने गर्थ्यो। जब नेट बारबाट घर जान लागेको हुन्छ कि उसलाई एउटा मान्छेले पछाडिबाट अट्याक गर्छ र उसलाई पिट्न थाल्छ। त्यसपछि नेटलाई गाडीमा हालेर लैजान्छ। नेटलाई थाहा हुन्छ कि त्यो मान्छेले उसलाई मार्नेवाला छ। त्यो मान्छेले नेटलाई बीच बाटोमा मार्नै लागेको हुन्छ कि तब अचानक कसैले त्यो मान्छेलाई गोली हानिदिन्छ, जसकारण त्यो मान्छेको मृत्यु हुन्छ। त्यसपछि त्यो मान्छेलाई जसले मारेको थियो त्यो त्यहाँ आउँछ, तर त्यसले नेटलाई भने केही गर्दैन। तर त्यो मान्छेको गन र सबै सामान लिएर त्यहाँबाट जान्छ। त्यसपछि नेट त्यहाँबाट हिँड्छ। धेरै टाढा हिँडेपछि उसले एउटा सर्कस देख्छ अनि नेट सर्कस भइरहेको ठाउँमा जान्छ। त्यही क्रममा नेटले एउटा ब्युटिफुल केटीलाई देख्छ जसको नाम लिली हुन्छ। त्यहाँ लिलीले नेटलाई विङ्स देखाउँदछिन्। नेट त्यो देखेर अचम्ममा पर्दछ। उसलाई लाग्छ कि यो विङ्स नक्कली हो, तर सो सकिएपछि ऊ लिलीको भ्यानमा जान्छ र त्यहाँ उसले च्याएर हेर्छ कि लिलीको विङ्स त सक्कली हो, जस्तै कुनै स्वर्गीयको परी। नेटलाई देखेर लिलीले उसलाई भन्छिन्, सो सकिसकेको छ, त्यसैले तिमी यहाँबाट जाऊ। नेटले रिक्वेस्ट गर्छ, यो एरिया मलाई थाहा छैन, त्यसैले म तपाईँसँग बसेर ड्रिङ्क गर्न चाहन्छु। सुरुमा त लिलीले मान्दिनन्, तर पछि उसलाई आफ्नो भ्यानमा बोलाउँछिन्। त्यहाँ उनले सबै नेटलाई भन्छिन् उनी साँच्चै विङ्ससँगै जन्मेकी हुन् अनि उनी सानैदेखि सर्कसमा काम गर्दै आएकी छिन् र उनी विङ्सको कारणले गर्दा नर्मल लाइफ जिउन पनि सक्दिनन्। यहाँसम्म कि लिली अहिलेसम्म पनि सहर गएकी छैनन्। केही बेरसँगै बसेपछि लिलीले भन्छिन्, अब तिमी यहाँबाट जाऊ। नेटले भन्छ, म सहरतिर जाँदैछु, यदि तिमी जान चाहन्छौ भने मसँग आउन सक्छौ। तर उनी जान मान्दिनन्। त्यसपछि नेट भ्यानबाट बाहिर निस्किन्छ। त्यसपछि हामीलाई थाहा हुन्छ कि लिलीले नेटलाई पहिल्यैदेखि चिन्थ्यो र उनले नेटको धेरै म्युजिक पनि सुनेकी हुन्छिन्। अनि देखाउँछ भेन बाहिर सर्कसको ओनर स्याम उसको साथीसँग नेटलाई रोक्छ। स्याम उसलाई ड्रिङ्क गराउन लैजान्छ र त्यहाँ नेटलाई सुनाउँछ, मैले लिलीलाई फोहोरको डोङ्गुरमा भेटेको थिएँ, त्यहीँबाट लिली मसँग छ, त्यसैले तिमीले लिलीलाई यहाँबाट लान सक्दैनौ। त्यहाँ नेटलाई मार्न लागेको हुन्छ कि त्यही बेला लिली कारको हेल्पले नेटलाई त्यहाँबाट निकाल्न सफल हुन्छिन् र दुवैजना सहरतिर जान थाल्छन्। बाटोको ग्यास स्टेसनमा रोकेर नेट आफ्नो साथी हेरेटलाई कल गरेर सबै कुरा सुनाउँछ। यहाँ हामीलाई थाहा हुन्छ कि नेट एउटा ठुलो ग्याङस्टर जसको नाम ह्याप्पी हुन्छ, उसको वाइफसँग इन्टिमेट गरेको थियो। त्यसैले ह्याप्पीले नेटलाई मार्न मान्छे पठाएको थियो, जुन सुरु सिनमा देखाइएको थियो। नेट उसको साथीलाई ह्याप्पीसँग मिटिङ गर्न भन्छ, किनकि लिलीलाई बेचेर ग्याङस्टरसँग आफ्नो ज्यान बचाउनु थियो। तर त्यही बेला उसले लिलीलाई हावामा उड्ने कोसिस गरिरहेको देख्छ अनि ऊ लिली भएको ठाउँमा जान्छ। त्यहाँ लिलीले भन्छ, मेरो लागि विङ्स सानो भयो, त्यसैले मेरो विङ्सले मेरो वेट उठाउन सकिरहेको छैन। अनि नेटले लिलीको एउटा फोटो पनि खिच्छ, जुन चाहिँ ग्याङस्टर ह्याप्पीलाई देखाउन सकियोस् भनेर। बाटोमा जाँदै गर्दा नेटले भन्छ, ह्याप्पी नाम गरेको ग्याङस्टरले मलाई मार्न खोजिरहेको छ, किनकि म उसको वाइफसँग इन्टिमेट भएको थिएँ। त्यसपछि राति दुवैजना एउटा होटलमा बस्छन्। लिली नेटलाई भन्छिन्, म समुद्र हेर्न चाहन्छु, मैले अहिलेसम्म समुद्र देखेको छैन। यो सुनेर नेटले उनलाई प्रमिस गर्छ कि म तिमीलाई यस्तो घरमा लगेर जान्छु जहाँबाट 24 घन्टा तिमीले समुद्र हेर्न सक्छौ। अनि लिलीले आफ्नो कोट फुकाल्छिन्, तब लिलीको विङ्स देखिन थाल्छ। नेट उनको विङ्सको बारेमा केही भन्छ, जसले गर्दा लिलीलाई नराम्रो लाग्छ र दुवैजना बेग्ला बेग्लै खाटमा सुत्छन्। त्यसपछि बिहानै लिली होटल छोडेर त्यहाँबाट जान्छे। नेट जब लिलीलाई देख्दैन, त्यसपछि नेट उनलाई खोज्न थाल्छ अनि म्यानेजरको थ्रुबाट यहाँ थाहा हुन्छ कि लिलीले कसैलाई कल गर्यो र यहाँबाट निस्क्यो। अनि नेट त्यही नम्बरमा रिडायल गर्छ। त्यहाँ नेटलाई थाहा हुन्छ कि लिली एउटा डाक्टरलाई भेट्न गएकी छिन् आफ्नो विङ्सलाई काट्न। नेट तुरुन्तै त्यो डाक्टर भएको ठाउँमा पुग्छ र लिलीलाई सम्झाउँछ कि तिमीले यस्तो गर्नु हुँदैन भनेर। अनि नेटले भन्छ, यही विङ्सले गर्दा तिमी धेरै स्पेसल छौ। यो सुनेर लिली नेटको कुरा मान्दछिन् र आफ्नो विङ्स काट्दिनन्। अनि त्यहाँबाट जानुभन्दा पहिला नेटले डाक्टरलाई धम्की दिन्छ कि लिलीको बारेमा कसैलाई नभन, यदि तिम्रो ज्यान प्यारो छ भने। त्यसपछि नेट ह्याप्पीलाई भेट्न जान्छ र उसलाई लिलीको फोटो देखाउँछ। ह्याप्पीलाई यो फोटो नक्कली लाग्छ र नेटलाई मार्ने धम्की दिन्छ। त्यो सुनेर नेटले भन्छ, यदि तिमी मलाई मार्यौ भने तिमीले कहिले पनि लिलीलाई भेट्ने छैनौ। नेटले चाहन्थ्यो कि लिलीको कारणले धेरै पैसा कमाउन सक्छु। यो सबै सुनेर ग्याङस्टर ह्याप्पीले भन्छ, मलाई पहिला त्यो केटीलाई भेटाऊ, म हेर्न चाहन्छु, त्यसपछि म तिम्रो अफरको बारेमा सोच्नेछु। त्यसैले नेटले उसलाई अर्को दिन ओपेरा हाउसमा भेट्न बोलाउँछ। अनि अर्को दिन लिलीलाई लिएर ओपेरा हाउसको पछाडिपट्टि टापुमा लगेर जान्छ। अर्कोतर्फ भने ह्याप्पी ओपेरा हाउसभित्र आउँछ। त्यहाँ एउटा केटीले उसलाई दूरबीन दिन्छ र पछाडिको ढोका खोलिदिन्छन्। अगाडि दुवैजना गाडीमा बसिरहेको हुन्छन्। त्यहाँ नेटले लिलीलाई भन्छ, म तिम्रो विङ्स हेर्न चाहन्छु। अनि उनले आफ्नो विङ्स खोलेर देखाउँछिन्। यता दूरबीनबाट पनि ह्याप्पीले देख्छ र उनलाई विश्वास हुन्छ कि लिलीको साँच्चीकै विङ्स छ। अनि ह्याप्पीले आफ्नो मान्छेलाई भन्छ, नेटलाई मारेर त्यो केटीलाई यता ल्याऊ। तर नेट लिलीलाई लिएर त्यहाँबाट निस्किन्छ। त्यसपछि देखाउँछ नेट लिलीलाई मन पराउन थाल्छ। त्यसैले नेट लिलीलाई भन्छ, तिमी एउटा राम्रो ड्रेस लगाऊ, म तिमीलाई कतै लैजान्छु। अनि साँझ लिलीलाई लिएर बन्द भएको म्युजिक हाउसमा लिएर जान्छ, जहाँ एउटा ठुलो पेन्टिङ बनाएको थियो। त्यहाँ लिली नेटको वाइफको बारेमा सोध्छिन्। अनि नेटले भन्छ, मेरो एउटा ब्युटिफुल वाइफ थियो तर उनको मृत्यु भइसक्यो। त्यहाँ उनले नेटलाई रिक्वेस्ट गर्छिन् कि उनको लागि ट्रम्पेट बजाउनु भनेर। अनि नेटले पनि लिलीको लागि ट्रम्पेट बजाउँछ। त्यसपछि उनीहरू डान्स गर्छन् अनि त्यही क्रममा उनीहरू एकअर्कासँग नजिकिन्छन्। त्यसपछि होटलमा गएर दुवैजना इन्टिमेट हुन्छन्। अर्को दिन बिहानै ह्याप्पी आफ्नो ग्याङसँग उनीहरू भएको ठाउँमा आइपुग्छन्। अनि नेटको घाँटीमा छुरी राख्छ र लिलीलाई सबै कुरा साँचो भनिदिन्छ कि नेटले आफ्नो ज्यान बचाउन तिमीलाई बेच्यो भनेर। यो थाहा पाएर लिलीलाई नराम्रो लाग्छ। त्यही भएर लिली ह्याप्पीसँग जान तयार हुन्छिन्। तर उनले यहाँ एउटा शर्त राख्छिन् कि हामी यहाँबाट गएपछि तिम्रो मान्छेले नेटलाई केही गर्न पाउँदैन। त्यो सुनेर ह्याप्पीले लिलीको कुरा मानेर उनलाई आफ्नो साथमा लगेर जान्छ। उनीहरू गएपछि ह्याप्पीको मान्छेले नेटलाई नराम्रोसँगले कुट्छ। नेट आफ्नो साथीलाई कल गरेर बोलाउँछ र भन्छ, मलाई मेरो लिली चाहियो, किनकि नेट लिलीलाई मन पराउन थालिसकेको थियो। त्यसपछि दुवैजना मिलेर एउटा प्लान बनाउँछ। हेरेट एउटा डेलिभरी ट्रक लिएर ह्याप्पीको घरमा जान्छन्। त्यहाँ हेरेटले सेक्युरिटी गार्डको ध्यान भड्काउँछिन् अनि नेट पछाडिबाट घरभित्र छिर्छ। भित्र नेटले देख्छ ह्याप्पी र लिली सँगै बसेर मुभी हेरिरहेको हुन्छन्। नेट उनीहरू भएको ठाउँमा जान्छ। नेट लिलीलाई भन्छ, मसँग फर्केर जाऊँ। अनि ह्याप्पीले लिलीलाई सोध्छ, के तिमी नेटसँग जान चाहन्छौ? तर लिली नेटसँग जान चाहँदिनन् र भन्छिन्, मलाई यहाँ बस्न मनपर्छ। यो सुनेर नेटलाई नराम्रो लाग्छ र त्यहाँबाट निस्केर जान्छ। त्यहाँ लिलीले ह्याप्पीलाई याद दिलाउँछ, जबसम्म नेट जिउँदो हुन्छ तबसम्म मात्र म तिमीसँग बस्नेछु। अनि ह्याप्पीले प्रमिस गर्छ कि म नेटलाई मार्नेवाला छैन। त्यसपछि नेट आफ्नो घर फर्केर जान्छ अनि अर्को दिन उसलाई थाहा हुन्छ कि उसलाई कामबाट निकालिदियो, किनकि ऊ धेरै दिनसम्म काम गएको थिएन। अब भने नेटलाई पैसाको पनि अभाव हुन्छ र उसले आफ्नो ट्रम्पेट पनि बेचिदिन्छ। केही दिनपछि नेट आफ्नो पुरानो साथीलाई भेट्न जान्छ, जसलाई उसले पहिला धेरै हेल्प गरेको थियो। नेट उसको साथीलाई हेल्प माग्छ र उसको साथीले भन्छ, तिमी मसँग पार्टीमा ट्रम्पेट बजाउन सक्छौ। उता ह्याप्पी लिलीलाई भन्छ, मेरो असली नाम माइक हो, मेरो ह्याप्पी नाम मजाक मजाकमा राखेको थियो किनकि म सधैँ उदास बसिरहन्थेँ। तर अहिले भने लिलीलाई पाएर ऊ साँच्चै ह्याप्पी भएको छ। अनि साँझ ह्याप्पी लिलीलाई लिएर एउटा ठुलो पार्टीमा जान्छ, जहाँ संयोगवश नेट पनि त्यही पार्टीमा ट्रम्पेट बजाउने काम गरिरहेको थियो। अनि नेट लिलीलाई देखेर उनी भएको ठाउँमा जान्छ, तर लिली उसँग कुरा गर्न मान्दिनन् र ह्याप्पीसँग त्यहाँबाट निस्किन्छ। त्यो देखेर नेट दुखी हुन्छ। त्यसैले एउटा बारमा गएर ड्रिङ्क्स गर्न थाल्छ। त्यो बारमा नेटले एउटा केटी भेट्छ जसले उसलाई सेड्युस गरिरहेकी हुन्छिन्। अनि त्यो केटीसँग इन्टिमेट हुन त्यो केटीलाई आफ्नो घरमा लिएर आउँछ। तर त्यो केटीले झुक्क्याएर नेटलाई ड्रग्सको इन्जेक्सन दिन्छिन्। खासमा त्यो केटीलाई सेमले पठाएको हुन्छ उसलाई मार्नको लागि, तर ठिक समयमा उसको साथी हेरिट आइपुग्छिन् र मर्नबाट बचाउँछिन्। अर्को दिन स्याम लिलीलाई खोज्दै ह्याप्पीको घर पुग्छ, तर ह्याप्पीले स्यामलाई देख्ने बित्तिकै गोली हानेर मारिदिन्छ। अब ह्याप्पी भने लिलीसँग पनि रिसाउन थाल्छ र उसलाई जबरजस्ती त्यहाँबाट अर्कै ठाउँ लैजान्छ। केही दिनपछि नेटलाई थाहा हुन्छ कि ह्याप्पीले एउटा क्लब खोलेको छ जहाँ लिलीलाई सबैको सामुन्ने पब्लिक गरिरहेको छ। त्यो सुन्ने बित्तिकै नेट हेरेटसँग ह्याप्पीको क्लबमा जान्छ र त्यहाँ देख्छ कि लिली नाङ्गै एउटा ग्लासको बक्समा सो गरेर राखेको छ र वरिपरि धेरै धनी मानिसहरू हेर्न बसिरहेका छन्। त्यसपछि नेट लिली भएको ठाउँमा जान्छ र त्यो ग्लासको बक्सलाई तोडेर लिलीलाई त्यहाँबाट भगाएर लैजान्छ। दुवैजना भाग्दै बिल्डिङको रुफटपमा पुग्छन् र अब त्यहाँबाट भाग्ने कुनै बाटो छैन। ह्याप्पी पनि आफ्नो ग्याङसँग त्यहाँ आइपुग्छन्। नेट लिलीलाई भन्छ, हामी उडेर भाग्न सक्छौँ, तर लिलीले भन्छिन्, म यस्तो गर्न सक्दिनँ। अनि नेट छतबाट हाम फाल्छ अनि लिली पनि नेटलाई बचाउन ऊ पनि त्यहाँबाट हाम फाल्छ र उनले नेटलाई पक्रेर उड्न थाल्छिन्। त्यसपछि त्यहाँबाट उड्दै भाग्न थाल्छन्। धेरै टाढा उडेपछि बाटोमा नेटले आफ्नो कार देख्छ जसमा ग्याङ्स्टरले उसलाई लिएर आएको थियो। त्यहीँ उसले आफ्नो लासलाई पनि देख्छ। त्यहाँ उसलाई थाहा हुन्छ कि त्यो ग्याङ्स्टरले उसलाई पहिल्यै मारिदिएको रहेछ र अहिलेसम्म जे भइरहेको थियो त्यो बस उसको इमेजिनेसन मात्र थियो। अनि लिली अरू कोही नभई एउटा एन्जल थिए जो चाहिँ नेटको आत्मालाई लिन आएको थिए। र यसरी नै यो मुभीको अन्त्य हुन्छ। यदि हजुरहरूलाई मेरो भिडियो मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।